सो गाइस, पाकिसकेको छ अहिले चाहिँ, हेर्नुहोस् टडे जस्तो छ। हेलो गाइस, welcome छ सबैजनालाई फेरि पनि मेरो अर्को नयाँ भ्लगमा। सो अहिले चाहिँ म भर्खर कामबाट आएर नुहाएर बसिरहेको गाइस। आज चाहिँ मलाई साह्रै भोक लागिरहेछ, किनकि आज मैले चाहिँ यहाँबाट लगेको खाजा चाहिँ बिग्रेछ। अनि उता एउटा साथीलाई किनेर ल्याइदियो, मेरो खाजा बिग्रेछ भनेको। फेरि साथीले चाहिँ अब नबुझेर होला, अब इङ्ग्लिस त्यस्तै छ न, अब यता नि उताबाट नि अलि राम्रो त्यति जाँदैन, यता नि आउँदैन। सो त्यही भएर नि साथीले चाहिँ खाजा ल्याइदियो भनेको, त्यो प्याकेटवाला भनेर भनेको। अनि मैले चाहिँ प्याक गरेर ल्याऊ भनेको त, अनि त्यो साथीले चाहिँ प्याकेटवाला ल्याइदिएछ। प्याकेटमा चाहिँ त्यो आलु भुजिया रहेछ, त्यो चाहिँ फ्राई गरेर खाने। अनि उसले चाहिँ सोचेर रहेछ, कोठामा लगेर खानालाई माग्यो होला भनेर सोचेर ल्याइदिएछ। अनि सो गाइस, आज खाजा खान पाएन, त्यही भएर भोक लागिरहेछ। अनि सो त्यो साथीले ल्याएको चिज पनि देखाउने छु। अनि अहिले चाहिँ म दाइको चाहिँ यहाँ बिस्कुट छ, दाइको बिस्कुट छ, यो चाहिँ दाइको बिस्कुट हो, दाइले ल्याउनु भएको। सो दाइलाई सोधेर म चाहिँ एउटा बिस्कुट खानेछु। अब चाहिँ कफीसँग कफी बनाएर खानेछु। सो देखाउनेछु गाइस, दाइ तल हुनुहुन्छ। दाइ तरकारी बनाउँदै हो। तपाईँको त्यो माथि बिस्कुट एउटा खाऊँ। आज त खाजा लगेको त सबै बिग्रेछ भने मेरो त, अनि त्यही खाना नि खाएन, खाजा नि खाएन, यता फालिदियो सबै।
खाना?
खाना लगेको सबै बिग्रेछ। अनि फेरि त्यो त एउटा साथीलाई ल्याइदियो भनेको, साथीले त यो ल्याइदिएछ क्या, यो आलुको भुजिया काँचो भुटेर खाने रे, यो फ्राई गरेर यस्तो ल्याइदिएछ।
कसले उताबाट ल्याएको?
हेर्नु न, यस्तो आलुको भुजिया ल्याइदिएछ। त्यो साथीले ए खाजा ल्याइदियो भनेको प्याकेटमा हो भनेको, मैले प्याकेटको प्याक गरेर ल्याऊ भनेको त यस्तो ल्याइदिएछ। उसले चाहिँ यो सोचेको रहेछ। कफी छ कि नै?
कफी छ।
छ। सो गाइस, अब चाहिँ म कफी बनाएर बिस्कुटसँग खानेछु, भोक लागिरहेछ। तपाईँलाई नि? ल। सो गाइस, म चाहिँ कफी लिन गएँ। सो कफी चाहिँ यहाँ हुनुहुन्छ, यहाँ छ कफी। गाइस, कफीसँग बिस्कुट खानु पर्यो अब। कफी गाइस, कफी कप लानु पर्यो। सो गाइस, मैले चाहिँ कफी खानलाई यहाँ पानी तताइसकेको छ। अनि यो आलुको भुजिया पनि हामी फुटेर खानेछौँ। यसमा चाहिँ साथीले पैसा नि लिनु भएन। दाइले चाहिँ यहाँ मासु पकाउँदै हुनुहुन्छ। पानी उम्लिसक्यो अब। सो गाइस, म चाहिँ कफी बनाउँदैछु अहिले। आता ता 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 कफी हाल्ने तरिका त यस्तो हो त। चिनी अलि हाल्नुपर्छ यो फेरि।
चिनी? चिनी यसमै हुन्छ।
दादा, म एउटा बिस्कुट खान्छु है त। सो गाइस, अब चाहिँ म चिया र कफी र बिस्कुट खानेछु। ए, बिरालोको बच्चाहरू यहाँ सुतिरहेछ मस्तले बाटोमा। ए, त्यो बनाउँदा आऊ भनेको? ए, ल ल ल ल ल। सो बिस्कुट यहाँ छ, यहाँ मस्तले बसेर खान्छु अब म गाइस। सो गाइस, अहिले चाहिँ म बिस्कुट र कफी खानेछु, भोक लागिरहेछ गाइस। सो खाजा नि खाइसकेँ मैले चाहिँ पुरै। दाइलाई एउटा बिस्कुट खान्छु भनेको तिनवटा खाइदिएँ। अब यो यत्रो सानो सानो छ, एउटामा जम्मा दुईवटा पिस हुँदो रहेछ क्रिमवाला। सो गाइस, तिनवटा खाइदिएँ मैले। अब चाहिँ आलु भुजिया बनाएर खानेछु।
आलु बनाउन जानेछु। साथीले ल्याइदिएको, पैसा दिँदा नि लिन मान्नु भएन, अब लैजाऊ भन्यो, लिएर आइदिएँ मैले चाहिँ। अब खाइदिनेछु बनाएर। सो गाइस, अहिले चाहिँ हामी आलु भुजिया बनाएर खान खोजेको, बनाउन लाग्यो। यता गराइ तताउँदैछ। सो तपाईँहरूलाई देखाउने छु कस्तो मजाको बनाएर खान्छु हामी। तेल तातिसकेको छ, अब चाहिँ यो आलु भुजिया हालिदिनेछु। यतिकै हालिदिनु दाइ, ग्यास अलिक सानो बनाउनु। सो गाइस, हाम्रो आलु भुजिया पाक्दैछ। चलो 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 चलो। हाम्रो चाहिँ तेल अलिक कम भएछ। नुन त यहीँ हुन्छ दाइ, हाल्नुपर्छ। मैले अघि एउटा चाख्दा चाहिँ यहीँ नुन नै ऊ लाग्यो जस्तो लाग्यो।
नुन यो पाइएको हाल्नु नि
हो भन्छ। ए भन्नु पऱ्यो नि त, पहिल्यै भन्नु पर्दैन राम्रोसँग भनेर।
अनि कसरी सजिलो ल्याएर बस्छ मान्छे।
खै मलाई सुप प्याकिङ भनेको थियो, अनि प्याक भनेर मैले नि त्यही भनिदिएको। मैले त प्याकिङ गरेर ल्याउँछ भनेको त उसले त यो ल्याइदिएछ। के बेसी गर्मी भएको हो। सो गाइस, हाम्रो चाहिँ यहाँ गर्मीले मर्नै लाखा, गर्मी चाहिँ लास्टै बढ्यो। दाइले चाहिँ खाना बवाल बनाउनुहुन्छ फेरि। दाइ पनि पार्पाकै हुनुहुन्छ, म पनि पार्पाकै हो। सो गाइस, चिनिराख्नु होला। सो मलाई चाहिँ ताईहरूलाई जस्तो खाना बनाउन आउँदैन, ताईहरूले सिकाउनुहुन्छ मलाई चाहिँ खाना बनाउन। सो यो त चाहिँ पाक्दैछ हाम्रो, सिक्दैछु बनाउनलाई, किनकि यस्तो घरमा चाहिँ यताउता बनाएको चाहिँ छैन, सादा मात्रै बनाएर खान्छ नि त घरमा चाहिँ, त्यही भएर यहाँ चाहिँ ताईहरूसँग सिक्दैछु बिस्तारै। सो गाइस, गर्मी भएर हेर्नु न पसिना नै यस्तो यस्तो विधि पसिना आएको। सो गाइस, पाकिसकेको छ अहिले चाहिँ, हेर्नुहोस् टडे जस्तो छ, डढे छ। अब चाहिँ हामी खानेछौँ, पाकिसक्यो। सो गाइस, एउटा चाखेँ मैले चाहिँ, बबाल मिठो छ गाइस। यस्तो मिठो छ नि, वाउ। सो गाइस, हामीले चाहिँ बनाएर खाइ नै सक्यो, एकदम बवाल मिठो भयो। आजको दिन चाहिँ यस्तै भयो। सबैजनाले भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye bye.